एसईई रिटोटलिङ रिजल्ट पब्लिस भइसकेको छ। जो जो साथीहरू एसईको रिटोटलिङ गर्नुभएको थियो उहाँहरूको धेरै साथीहरूको आज रिजल्ट आएको छ। साथीहरू, तपाईहरुलाई म रिजल्ट यहाँ पिडिएफ सहित देखाउने छु। तपाईले भिडियो एकदम लामो छ भिडियो, तर एउटा पनि स्किप गर्नु भएन भने सब सम्पूर्ण साथीहरूको तपाईले रिजल्ट हेर्न सक्नुहुनेछ। र सक्दो भिडियोलाई सेयर गर्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाइदिनु होला। अब भिडियोलाई सुरु गर्दछु। साथीहरू, तपाईँ स्क्रिनमा देखिरहनु भएको छ, मैले जिगजाग राखेको छु यहाँनिर। एकदेखि तपाईँको करिब करिब 8-9 हजार जनाको चाहिँ रिटोटलिङको रिजल्ट आइसकेको छ। तपाईँलाई थाहा छ रिटोटलिङको रिजल्ट, यो चाहिँ फिफ्थ लट हो, पाँचौँ लट हो। साथीहरू, तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईँको आफ्नो यहाँनिर सिम्बल नम्बर र तपाईँले अल्फाबेट र कुन सब्जेक्टको तपाईँले गर्नुभएको थियो, तपाईँको कति मार्क्स आएको थियो र चेन्ज भएको छ कि नै लास्टमा तपाईँलाई देखाउँछ। यहाँनिर रिजल्टमा हेर्न सक्नुहुन्छ, चेन्ज तपाईँको चेन्ज भएको छ भने चेन्ज हुन्छ, चेन्ज छैन भने not change भनेर लेखेको हुन्छ है साथीहरू। जसले गर्दाखेरि जो जो साथीहरूको यहाँ चेन्ज भएको छ उहाँहरूको राम्रो मार्क्स आएको छ, उहाँहरू पास हुनुभएको छ है। करिब करिब एकदेखि यहाँ तपाईँलाई मैले 8307 जनाको चाहिँ रिटोटलिङको रिजल्ट भर्खरै एसईई बोर्डले प्रकाशित गरेको छ र मैले हतार न पतार तपाईँहरूकै लागि भनेर यो भिडियो बनाउँदैछु। कम्तीमा पनि साथीहरू 160 पेज जतिको होला साथीहरू यो भिडियो। 160 पेजमा कम्तीमा पनि तपाईँको 14-15 मिनट चाहिँ यसमा तपाईँलाई टाइम दिनुपर्ने हुन्छ। जो जो साथीहरूको यहाँनिर सिम्बल नम्बर, अल्फाबेट र त्यसै गरी जुन सब्जेक्टको गर्नुभएको थियो त्यो सब्जेक्टको मार्क्स कति आएको थियो र अहिले चेन्ज भएर तपाईँको कति आएको छ, चेन्ज भएको छ कि नै, चेन्ज भएको छ भने तपाईँको मार्क्स चेन्ज भएको छ, चेन्ज भएको छैन भने तपाईँको जस्ताको त्यस्तै आउँछ, not change भनेर लेखेको हुन्छ। साथीहरू हेर्नुहोला, तपाईँले यहाँ अलिकति मधुरो देख्नुहोला, सायद सम्भवतः मधुरोदेखि पनि तपाईँले हल्का तपाईँले भिडियोलाई जुम गर्नुहोला, भिडियोलाई तपाईँले मोबाइललाई तपाईँले ल्यान्डस्केप मोडमा राख्नुहोला र तपाईँले हल्का जुम गर्नुभयो भने तपाईँले आफ्नो सिम्बल नम्बर पनि देख्नुहुन्छ, तपाईँले आफ्नो अल्फाबेट पनि देख्नुहुन्छ र तपाईँले आफ्नो सब्जेक्ट कोड पनि देख्नुहुन्छ र तपाईँको जति मार्क्स आएको थियो र त्यसमा अब तपाईँको अहिले चेन्ज भएर कति आयो यो कुरा पनि तपाईँले यसैमा देख्न सक्नुहुन्छ। र चेन्ज भएको छ भने तपाईँले रिजल्टमा चेन्ज भनेर पाउनुहुन्छ, चेन्ज छैन भने तपाईँको जस्ताको त्यस्तै आउँछ है साथीहरू, यो कुरा बुझ्नु होला। र मलाई धेरै साथीहरूले भन्नुभएको छ, सर मैले 16 गते रिटोटलिङ गरेको थिएँ, 17 गते, 18 गते, 20, 22, 21, 25, 31 गते गरेको थिएँ, मेरो आएन भनेको भने गर्नुभएको छ क्या। उहाँहरूले नबुझ्नु भएको हो कि के हो, मैले कुरै बुझिरहेको छैन। किन भन्दाखेरि यो चाहिँ जम्मा जम्मी तपाईँहरूको आज भनेको 8200 जनाको चाहिँ रिटोटलिङ रिजल्ट आएको साथीहरू, तपाईँले यसरी बुझ्न सक्नुहुन्छ है। तपाईँको 8200 को करिब करिब त्यतिजनाको आयो, योभन्दा पहिला कति कतिको आयो त्यसरी तपाईँले काउन्ट गर्नु होला है। जम्मा तपाईँको 19,600 जनाले चाहिँ रिटोटलिङको रिजल्टको लागि चाहिँ एप्लाई गर्नुभएको थियो अनलाइनबाट भने। त्यस कारणले गर्दाखेरि धेरै साथीहरूको मैले योभन्दा पहिला पनि हिजो पनि मैले तपाईँलाई राखेको थिएँ भिडियो, तपाईँको 94 जनाको अहिलेसम्म 4 जिपी यानि कि A+ आइसकेको छ। मैले भनेको थिएँ धेरै मिस्टेक छ तपाईँको। कसले मिस्टेक गर्यो भन्दाखेरि एसईई बोर्डका कर्मचारीले तपाईँको रिइन्ट्री यानि कि तपाईँको डाटा इन्ट्री गर्दाखेरि नम्बर मार्क्स चढाउँदाखेरि तपाईँको मिस्टेक भयो कि अथवा तपाईँको चाहिँ के भयो भन्ने कुरा नै तपाईँको दुविधा छ। त्यस कारणले गर्दाखेरि जो जो साथीहरूको यहाँ सिम्बल नम्बर छ, जो जो साथीहरूको अल्फाबेट मिल्छ र जो जो साथीहरूको मार्क्स चेन्ज भएको छ उहाँहरू पास हुनुहुन्छ। जो जो साथीहरूको यहाँ सिम्बल नम्बर छैन र जो जो साथीहरूको चाहिँ यहाँनिर अल्फाबेट मिल्दैन, तपाईँहरूको चेन्ज नो चेन्ज भनेर आएको छ भने तपाईँको चेन्ज भएन, तपाईँ फेल नै हो, अथवा तपाईँको कम मार्क्स आएर गर्नुभएको थियो भने रिटोटलिङ गर्नुभएको थियो भने तपाईँको कम मार्क्स नै हो भनेर बुझ्न सक्नुहुन्छ है साथीहरू। र म भन्दछु तपाईँलाई अर्को कुरा, अब तपाईँले करिब करिब अब 3-4 दिन, 4-5 दिन, बढीमा एक हप्ता राखौँ, अबको करिब करिब तपाईँको 10-12 गतेसम्ममा चाहिँ तपाईँको रिटोटलिङ रिजल्ट जम्मा 19,600ले गर्नुभएको थियो, 19,600को रिजल्ट आइसक्छ साथीहरू। ढुक्क हुनुहोला, सर मेरो चाहिँ आएन, मेरो चाहिँ आएन, मेरो चाहिँ आएन भनेर कमेन्ट गरेको गरे गरेको गरे गर्नुभएको छ होइन। उहाँहरूको लागि चाहिँ क्लियर होस् भनेर अब तपाईँ करिब करिब एक हप्ता कुर्नु न, तपाईँले रिइक्जामको तयारी पनि गर्दै गर्नुहोस्, रिइक्जामको फर्म पनि भर्दै गर्नुहोस्, पढ्नु पर्ने मजाले पढ्नुहोस्। तपाईँको यतातिर चेन्ज भयो भने त सकिगयो त, तपाईँले रिइक्जाम नदिँदा पनि पाइहाल्नुभयो। र तपाईँको चेन्ज भएन भने त फेरि उता पनि फर्म पनि भर्नु भएन भने त तपाईँ त फेरि 1 इयर तपाईँको लस हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईलाई मैले भन्दैछु, तपाई रिइक्जामको फर्म पनि भर्नुहोला, फेरि फर्म भर्ने टाइम सकिन सक्छ, आफ्नो कलेजमा गएर भर्नुहोला र तयारी पनि भरपुर गर्नुहोला। चेन्ज भयो भने तपाई पास भइहाल्नुभयो, चेन्ज भएन भने फेरि तपाई रिइक्जाम दिनुहोला। के बिग्रेको छ र? एकचोटि चान्स त पाउनु भएको छ नि, यसपालि चाहिँ चान्स पाउनु भएको छ है साथीहरू, यो कुरा बुझ्नुहोला भन्न चाहन्छु। र यहाँ तपाईलाई योभन्दा पहिला मैले first lot, second lot, third lot, fourth lot, त्यसै गरी आज चाहिँ तपाईलाई मैले पाँचौँ लट राखेको छु। करिब करिब धेरै साथीहरूको, धेरैभन्दा धेरै साथीहरूको उत्कृष्ट नतिजा आएको छ, राम्रो मार्क्स आएर चेन्ज भएको छ भन्ने मैले देखेको छु। र कति साथीहरूको चेन्ज नै भएको छैन, करिब करिब चेन्ज नहुने साथीहरू पनि नआत्तिनुहोला, फेरि तपाईँले तयारी गर्नुहोला। तपाईँले अलरेडी तपाईँ जानिसकेको व्यक्ति हो, थोरै तपाईँले अलिकति घरमा एक महिना तपाईँले मेहनत गर्नुभयो भने तपाईँ फेरि पास हुनुहुन्छ। त्यस कारणले गर्दा 10मा एउटा सब्जेक्ट लाग्यो, दुईवटा सब्जेक्ट लाग्यो, तिनवटा लाग्यो, चारवटा लाग्यो भन्दैमा टेन्सन नलिनु होला भन्न चाहन्छु। र तपाईँले यो मैले आज यो भिडियो तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, प्ले भइरहेको छ। करिब करिब तपाईँको 8500 जनाको रिटोटलिङको रिजल्ट आउँदै गर्दाखेरि यो पिडिएफ पेजमा तपाईँको करिब करिब 157 समथिङ 57-60 जति 160 पेजको चाहिँ यो भिडियो एकदमै लामो छ तर एकदमै महत्त्वपूर्ण छ भन्ने मैले बुझेको छु साथीहरू। त्यस कारणले गर्दाखेरि सम्पूर्ण विद्यार्थी साथी कक्षा 10 को रिटोटलिङको रिजल्ट कुरेर बस्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू समक्ष यो भिडियो पुर्याइदिनु होला। तपाईँले एउटा पनि एकचोटि हेर्दा बुझ्नु भएन भने दोस्रोचोटि फेरि मेरो भिडियो हेर्नुहोला, दोस्रोचोटि पनि तपाईँले अलिक क्लियर बुझ्नु भएन भने तेस्रोचोटि हेर्नुभयो भने तपाईँले 100% बुझ्नुहुन्छ। मैले सम्पूर्ण सर र तपाईँलाई नेपालीमै बोलेर भनेको छु, पक्कै पनि तपाईँले बुझ्नुहुनेछ मैले आशा गरेको छु। र यो मेरा योभन्दा पहिलाका पहिलाका भिडियोहरू तपाईँले निकै नै मन पराइदिनु भएको छ, त्यस कारणले गर्दाखेरि मलाई एकदमै हौसला जागेको छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई हरपल तपाईँलाई मैले जानकारी दिनको लागि मैले भिडियो बनाइरहेको छु तपाईँहरूकै लागि भनेर। र सबैभन्दा छिटो छरितो तपाईँलाई जानकारी दिने एउटै मात्र च्यानल हो हाम्रो एभ्रिथिङ नलेज च्यानल। मैले फेसबुक पेज पनि एभ्रिथिङ नलेज च्यानल भनेर खोलिसकेको छु। फेसबुक पेजमा पनि तपाईँले मलाई प्लिज फलो गरिदिनु होला। करिब करिब मलाई 1000 फलोको आवश्यक छ, भर्खरै 30-35 जनाले मात्रै गएर फलो गर्नुभएको छ। यहाँ तपाईँले भिडियो हेर्ने साथीहरू कम्तीमा 4-5 हजारजनाभन्दा बढी हुनुहुन्छ। तपाईँ 4-5 हजारमा नगए पनि 2000 जति गएर चाहिँ प्लिज उता पनि फेसबुकमा जाने, सर्च बारमा जाने र एभ्रिथिङ नलेज सर्च गर्ने र साइडमा भिडियो लेखेको हुन्छ, त्यसपछि तपाईँको फोटो लेखेको हुन्छ, पेज लेखेको हुन्छ। पेजमा क्लिक गर्नुभयो भने मेरो च्यानल ऱ्याङ्क गर्छ, मेरो च्यानल आउँछ है साथीहरू। प्लिज फेसबुकमा पनि तपाईँले फलो गरिदिनु होला। यसै भिडियो मार्फत मैले तपाईँलाई भनिहालेँ। र यहाँ भिडियो प्ले भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। 1 देखि 8500 जनाको रिटोटलिङको रिजल्ट यहाँ तपाईँले पाउन सक्नुहुन्छ। जो जो साथीहरूको चेन्ज भएको छ उहाँहरू पास हुनुहुन्छ, जो जो साथीहरूको चेन्ज भएको छैन उहाँहरू फेरि पनि रिइक्जाम दिनुहोला भन्न चाहन्छु र कडा मेहनत गर्नुहोला भन्न चाहन्छु। र तपाईँलाई कक्षा 10 को कुनै पनि सब्जेक्टहरू गाह्रो लाग्छ भने विभिन्न टिभीहरूमा पनि ट्युसन क्लास दिइरहेको छ, विभिन्न युट्युबहरूमा पनि तपाईँले देख्न सक्नुहुन्छ। र मोडल क्वेसन कस्तो खालको आउँछ, इक्जाममा कस्तो खालको आउँछ, यावत कुराहरूको बारेमा मैले अलरेडी भिडियो बनाएको छु। मेरो पुरानो भिडियो अलरेडी हेरिदिनु हुनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र भिडियो एकदमै लामो छ, मैले तपाईँलाई अघि नै भनिसकेँ। तपाईँको यहाँ धेरै साथीहरूको रिजल्ट यहाँ अटाउनु परेको छ र यसै गरी तपाईँको 6 लट, 7 लट, 8 लट गरेर रिजल्ट फेरि आउने नै छ। रिजल्ट आउन साथ तपाईँहरूलाई हामीले यसै च्यानलमा राख्ने नै छौँ। तपाईँले हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला। करिब करिब मलाई 20,000 सब्सक्राइबर पुग्नको लागि तपाईँले प्लिज हेल्प गर्नुपर्ने हुन्छ। त्यहाँसम्म भिडियो पुऱ्याइदिनु होला। तपाईँको साथीभाइ सर्कल सम्पूर्णलाई काम लाग्ने चिज हो साथीहरू। तपाईँको मैले चाहिँ के भन्छु भन्दाखेरि तपाईँलाई निकै नै महत्त्वपूर्ण कुरा भन्छु। तपाईँलाई कस्तो लाग्छ तपाईँले आफै मनन गरेर प्लिज मेरो लागि मात्रै, मेरो व्यक्तिगत लागिको लागि भए पनि तपाईँले एउटा कमेन्ट चाहिँ फेरि मेरो लागि छुट्टै गर्नुपर्ने हुन्छ। म तपाईँलाई यहाँ यसै भिडियोमा मैले तपाईँलाई भनिहालेँ है। के भने भन्दाखेरि मैले तपाईलाई त ज्ञान गुणका कुराहरू सिकाएको छु, कक्षा 10 का कुरा सिकाएको छु, 11 का 12 का ब्याचलरका विभिन्न संकायहरूका, त्यसै गरी विभिन्न नलेज, तपाईका मोबाइलका नलेज होस् अथवा विभिन्न भ्याकेन्सी, लोकसेवाका भ्याकेन्सी होस्, विभिन्न प्राइभेट ब्याङ्कका भ्याकेन्सी होस्, त्यसै गरी तपाईको विभिन्न टेक्निकल नलेजहरूका कुरा होस्, विभिन्न युट्युब, टिकटक, ट्विटर, फेसबुक विभिन्न कुराहरूका नलेज होस्, मैले सम्पूर्ण कुराहरूको जानकारी चाहिँ मैले यसै च्यानलमा राख्दै आइरहेको छु। विभिन्न तपाईँका विदेशका प्रोसेसहरूको बारेमा, जापानका विदेशका वर्किङ भिजाको बारेमा, विभिन्न कुराहरूको बारेमा मैले जानकारी दिएको छु। तपाईँलाई पक्कै पनि कुनै न कुनै दिन हाम्रो च्यानलले तपाईँलाई हेल्प गर्ने नै छ, गरिरहेको छ र सदैव गरिरहनेछ भन्ने मैले प्रतिबद्धता गर्न चाहन्छु। र त्यस्तो भ्लगहरूको भन्दा, विभिन्न फन्नीहरू भन्दा अथवा तपाईँलाई काम लाग्ने त एजुकेसन नै हो नि। मैले भने भ्लग नहेर्नु भनेको होइन, भ्लग पनि हो, हेर्नुहोस्, रमाइलो गर्न पाइन्छ, तर पनि त्योभन्दा पनि हाम्रो पनि निकै नै महत्त्वपूर्ण प्याटर्न हो, महत्त्वपूर्ण तपाईँको क्याटेगोरी हो भन्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूलाई पढाइ निकै नै महत्त्वपूर्ण छ। कक्षा 10 को त भर्खरै सुरुवात हो, कक्षा 10 को फेल भयो भन्दैमा नआत्तिनु होला, पास हुने सम्पूर्ण विद्यार्थी साथीहरू पनि नमात्तिनु होला। र तपाईँको फेरि पनि रिइक्जाम दिने मौका आएको छ। तपाईँको श्रावणको 23 गतेबाट 31 गतेसम्ममा तपाईँको रिइक्जामको इक्जाम सुरु हुनेछ। तपाईँले त्यो इक्जाममा एकदमै राम्रो गर्नुहोला भन्न चाहन्छु। तपाईँले राम्रो गर्नु भएन भने तपाईँको पक्कै पनि फेरि पनि तपाईँको ब्याड लक हुनेछ। त्यस कारणले गर्दा घोडा धसेर अहिले नै तपाईँले घरमा बसेर पढ्नु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। तपाईँले यो स्क्रिनमा देखिरहेका भिडियोहरूलाई तपाईँले के गर्नु पर्यो भन्दाखेरि ल्यान्डस्केप गर्नु, अलिकति जुम गर्नुभयो भने तपाईँले चाहिँ सिम्बल नम्बर, अल्फाबेट र मार्क्स चेन्ज भएको छ कि नै सम्पूर्ण कुराहरू देख्न सक्नुहुन्छ। मैले एउटा पनि स्किप नगरिकन अन्तिमसम्म तपाईँलाई सरर 157 पेजको तपाईँलाई यहाँनिर सो गरिदिएको छु, देखाइदिएको छु। तपाईँले अन्त कुनै च्यानलमा तपाईँलाई पहिलोचोटि कसैले राखेको छैन, सबैभन्दा छिटो छरितो भनेकै नै मेरो च्यानल हो। हाम्रो च्यानललाई प्लिज माया गरिदिनु होला, 20,000 सब्सक्राइबर पुर्याउनको लागि प्लिज हेल्प गरिदिनु होला। फेसबुकमा पनि साथीहरू जोडिनु होला भन्न चाहन्छु। फेसबुकमा पनि मेरो विकास कटल छ, प्लिज मलाई फलो गर्नुहोला। फलो गरेर मात्रै म्यासेज गर्नुहोला, किनकि तपाईँ साथीहरूले सिधै म्यासेज गर्नुहुन्छ, फलो गर्नुहुन्न, म्यासेजै देखिँदैन। किनकि तपाईँ जस्ता धेरै साथीहरूले मलाई एकैचोटि म्यासेज गरेको भएको कारणले गर्दाखेरि मैले अरूलाई रिप्लाई दिन पनि गाह्रै हुन्छ र त्यही पनि म रिप्लाई धेरै साथीहरूलाई दिइरहेको छु र त्यही पनि नदेख्न सक्छु। त्यस कारणले गर्दा प्लिज फलो गरिदिनु होला, माया गरिदिनु होला। फेसबुकमा पनि माया गरिदिनु होला, फेसबुक पेजमा पनि माया गरिदिनु होला र त्यसै गरी यतातिर तपाईँको युट्युबमा पनि 20,000 छिटै नै पुऱ्याइदिनु होला। धेरै साथीहरूको मार्क्सहरू चेन्ज भएको छ, जो जो साथीहरूको मार्क्स चेन्ज भएको छ उहाँहरूलाई सम्पूर्णलाई बधाई भन्न चाहन्छु। जो जो साथीहरूको मार्क्स चेन्ज भएको छैन उहाँहरूलाई फेरि बेस्ट अफ लक, फेरि तपाईँले तयारी गर्नुहोला भन्न चाहन्छु। र तपाईँलाई यसपछि फेरि तपाईँको छैटौँ लट पनि रिजल्ट आउनेछ। हामी तपाईँलाई यसै गरी भिडियो बनाएर तपाईँलाई सार्वजनिक गरेर तपाईँलाई देखाउनेछौँ। त्यतिन्जेलसम्म हाम्रो च्यानलमा रहिरहनुहोला। कम्तीमा तपाईँले एकचोटि भिडियो हेर्दा प्लिज तपाईँ बुझ्नु हुँदैन मैले भनेका कुराहरू र यहाँ तपाईँले देखेको कुराहरू पनि तपाईँ झुक्किनुहुन्छ। कति साथीहरूको यहाँ आफ्नो सिम्बल नम्बरै छैन भनिरहनु भएको छ र कति साथीहरू पास पनि भइरहेको हुन्छ क्या, उहाँहरूले देख्नुहुन्न, छिटो छिटो हेर्नुहुन्छ, देख्नु हुँदैन है। त्यस्तो पनि मैले पाएको छु। तपाईँले कम्तीमा पनि मेरो भिडियो 3 चोटिसम्म हेरिदिनु हुनको लागि पनि हार्दिक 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 अनुरोध गर्न चाहन्छु। अझै पनि हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई तपाईँले छेउमा रहेको बेल आइकन दबाइदिनु होला, सेयर गर्न भने नभुल्नुहोला भन्न चाहन्छु। 1 देखि 8500 8500 सम्मको रिजल्ट मैले तपाईँलाई देखाइसकेँ। भिडियो एकदमै मन परेको छ भन्ने मैले आशा लिएको छु। तपाईँले एकचोटि हेर्दा बुझ्नु भएन भने दुईचोटि तिनचोटिसम्म हेर्न अनुरोध गर्दै आजलाई यति नै। केही थप यस्तै जानकारीहरू आयो भने हामी तपाईँलाई यसै च्यानलमा पब्लिस गर्नेछौँ। हस्त नमस्ते।